एक नम्बरमा चाहिँ म त हरिलाई सम्झिन्छु होइन। हरि भन्ने चलचित्र चाहिँ मैले गत वर्ष गरेको थिएँ। अनि त्यो चलचित्रमा मैले विभिन्न रोलहरू अलिकति एउटै चलचित्रमा चाहिँ मेरो 4-5वटा क्यारेक्टर छ। अनि त्यो भएर मात्रै नभएर पनि मलाई चाहिँ त्यसको हरि भन्ने मुख्य पात्र चाहिँ एकदमै त्यहाँबाट त्यो क्यारेक्टर मलाई मनपर्छ, आफै पनि अलिक सन्तुष्ट भएको। कालो पोथीमा पनि मलाई जस एक हिसाबको चाहिँ मैले राम्रै जस काम गरेँ, मजै आएको चलचित्र हो। त्यहाँपछि जात्रा पनि राम्रो लागेको थियो र पशुपति प्रसाद पनि राम्रो लागेको क्यारेक्टर हो। र मलाई एउटा चाहिँ नाकाको क्यारेक्टर त्यहाँपछि मलाई राम्रो लागेको क्यारेक्टर हो। अनि हरिमा चाहिँ कस्तो थियो भनेदेखि हरिमा चाहिँ मेरो डिरेक्टरहरू चाहिँ मेरो अलिकति क्लोज फ्रेन्डहरू पनि भएको भएर मलाई पहिल्यैदेखि नै थाहा थियो क्या हरिको मेरो रोल कस्तो हुँदैछ, हरि चलचित्र कस्तो बन्दैछ, के के हुँदैछ भनेर मैले सुरुदेखि नै सुन्दै आउँथेँ। अनि त्यो भएको भएर मेरो त्यति बेलादेखि नै एउटा मेन्टालिटी मैले बनाइसकेको थिएँ कि म हरि चलचित्रमा यस्तो चलचित्रमा यसरी अभिनय गर्दैछु भनेर म एक वर्ष अगाडिदेखि प्रिपेयर भइरहेको थिएँ क्या त्यो क्यारेक्टरमा जानको लागि कसरी होला, के होला, कस्तो होला भन्ने खालको कुराहरू। कालो पोथीमा चाहिँ मैले कस्तो गरेको थिएँ भनेदेखि कालो पोथीको क्यारेक्टर चाहिँ मलाई अझ 3 महिना अगाडि नै म यहाँ मिन्जीसँग चाहिँ एउटा म यो फिल्ममा गर्छु भन्ने खालको कुरा भइसकेपछि मैले स्क्रिप्ट हेरिरहेको थिएँ। भाषा नै फरक थियो त्यसको चाहिँ खस भाषा जुन हाम्रो कर्णालीमा बोल्ने गरिन्छ अझै पनि, त्यो खस भाषालाई चाहिँ मैले बोल्नुपर्ने थियो। मैले त्योभन्दा अगाडि खासै खस भाषा बोलेको थिइनँ। अनि मलाई भाषा सिक्नु भएको भएर पनि म 2-3 महिना अगाडि नै त्यो ठाउँमा गएँ मुगुमा। अनि मुगुमा गएर चाहिँ मैले आफ्नो क्यारेक्टर मलाई थाहा थियो यसरी गर्ने, यस्तो खालको भन्ने खालको कुराहरू। अनि मैले आफ्नो लुगाहरू कस्ट्युमहरूलाई खोजेर लगाइसकेपछि ल ठिक छ अब चाहिँ भनेर अनि म एकदमै र हुनलाई, भाषा सिक्नलाई, त्यस्तै गर्नलाई चाहिँ मलाई एउटा त्यहाँ प्रोडक्सनले एउटा दलितकै घरमा चाहिँ एउटा व्यवस्था गरेको थियो, जहाँ जसको घरबाट चाहिँ त्यो दसैँको बेला थियो, त्यो दमाहरू तपाईँ बजाउन जानु पर्थ्यो कि घर घरमा। अनि त्यस्तोमा चाहिँ म उहाँहरूसँग साथी गइदिन्थेँ। अब म त खासै ऊ पनि थिएन, मलाई चाहिँ अब सिक्नु हेर्नु पर्ने थियो। त्यो अनुसारले म 2 महिना चाहिँ उहाँहरूसँग दसैँ तिहार चाहिँ त्यसरी बिताइयो होइन। अनि म पनि अब त्यही नै हुन कोसिस गरेर, त्यही नै भएर उहाँहरूले जसरी गर्नुहुन्थ्यो त्यसरी नै गर्ने कोसिस गरेर मैले गरेँ। खगेन्द्र लामिछाने दाई, म, रविन्द्र यस्तै यस्तै कोही कोही भेला भयौँ। अनि गएर चाहिँ हामीले त्यो जाने दिनै, अब त्यो जाने दिनसम्ममा आइपुग्नलाई त मेरो अरू अरू प्रोसेसहरू त भइसकेको हुन्छ नि त, एग्रिमेन्ट सेग्रिमेन्ट सबै कसरी खेल्ने भन्ने। अनि त्यो गरिसकेको थिएँ। अनि त्यो जाने दिन चाहिँ पानी परिरहेको थियो क्या, मलाई याद छ, ककनी जाने कुरा थियो। अनि पानी पऱ्यो, पानी परेपछि म भिज्दै भिज्दै नै पुगेँ उहाँहरूको ठाउँमा, उहाँहरूको नक्सामा। अनि त्यहाँबाट मैले बोल्न सुरु गरिदिएँ त्यो कुरा। मैले चाहिँ सोचिरहेको थिएँ खासमा कसरी बोल्ने कसरी गर्ने, त्यति बिचमा चाहिँ अनि मैले म यसरी बोल्छु यस्तो क्यारेक्टर गर्छु भनेर चाहिँ दिमागमा बसेको छ, तर मैले उहाँहरूलाई भनेको थिइनँ। अनि उहाँहरूलाई भेट्ने बित्तिकै अब त हामी त्यसको काममा जाँदैछौँ, पशुपति प्रसादको फाइनल स्क्रिप्ट गर्न भनेपछि म सुरुदेखि नै मेरो स्वर चाहिँ अब अलिकति चिसोले हो या केले हो यस्तो भएर आयो भनेर मैले गफ दिएँ क्या, गफ दिएँ। अब त्यहाँ 2-3 दिनै त्यसरी बोलियो होइन, 2-3 दिनै त्यहाँ बस्दा बोल्यो। अनि हिँड्ने बेलामा, निक्लिने बेलामा चाहिँ डाइरेक्टर पनि आउनुभएको थियो। अनि स्वरको कुराहरू गऱ्यो। म यस्तो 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 गर्दाखेरि यही स्वर पनि म्याच गर्छ भन्ने जस्तो कुरा गर्नुभयो। मैले बोलिरहेको मेरो घाँटी बस्यो भने त उसको टेन्सन हुन्छ, यस्तै भइरह्यो भने त भन्ने कुरा होइन, यही गर्दा नि भइहाल्छ नि, पछि डबिङ गरौँला न भन्ने कुरा भएको थियो। ल ओके भनेर मैले अनि त्यहाँनिर अब एटलिस्ट मैले डिरेक्टरलाई र राइटरलाई थाहा दिनुपर्छ यो कुरा चाहिँ भनेर अनि मैले त्यति बेला भन्दै थिएँ। मैले यस्तै गर्न कोसिस गरेर म बोल्न सक्छु, मैले यो ट्राई गरिरहेको थिएँ, ठिक हुन्छ भनेको हुन्छ। तर जात्रामा चाहिँ मेरो फर्स्ट टाइम हो त्यो। म नत्र भने सानो यस्तो साइड क्यारेक्टरहरू मात्रै गरिराखेको बेलामा मलाई पहिलोचोटि एप्रोच आयो कि मैले मेन लिडमा भएर पनि भन्ने। अनि त्यो अर्थले मैले यसमा चाहिँ होइन पहिलोचोटि पाएको अपर्च्युनिटीलाई चाहिँ यसलाई चाहिँ एउटा ऊ बनाउनुपर्छ यो अपर्च्युनिटीलाई चाहिँ भनेर मैले यसमा अलिकति बढी मिहिनेत गरेँ होला होइन। मैले चाहिँ किनभनेदेखि जिम्मेवार पहिलोचोटि पाएको थिएँ, होइन, नत्र त्योभन्दा अगाडि कसैले पत्याएको थिएन सेन्ट्रल क्यारेक्टरको लागि। मैले जात्रामा पाएँ। अनि त्यो भएर चाहिँ मैले त्यसमा केही न केही गर्नुपर्छ अथवा केही न केही गर्नुपर्छ भनेर सुरुदेखि नै स्क्रिप्टको फर्स्ट फेजदेखि नै म अझै पनि सम्झिन्छु है। फर्स्ट फेजदेखि पहिले अर्कै स्क्रिप्ट थियो होइन जात्राको, अनि त्यसमा काम गरिरहेको थियौँ। अनि काम गर्दा गर्दा ग्रुपमा गर्दा गर्दा होइन यो विषय नै अब चेन्ज गरौँ, यो विषयवस्तु नै अलिकति अर्कै भयो भनेर चाहिँ हामीले फेरि ल त्यसमा 10-15 दिन काम गरिसके पछाडि अनि होइन फेरि हामीले अर्कै सब्जेक्ट छान्नुपर्छ, अर्कै विषयवस्तु छान्नुपर्छ, अर्कै कन्टेन्ट छान्नुपर्छ भनेर यो आइडिया चाहिँ डाइरेक्टर साहबले लिएर आउनुभयो। यो जुन जात्रा बन्यो त्यो आइडिया ल्याउनु भयो। अनि त्यो पछि त्यो आइडियामा काम गर्न थालेको हो।